हेलो एन्ड नमस्ते एभ्रिवान, म चाहिँ रजत पौडेल। अनि आज चाहिँ हामी अप्सनल म्याथबाट फङ्सन च्याप्टर चाहिँ हामी कभर गर्छौँ होइन। सो फङ्सन भनेको के होदेखि लिएर इन्भर्स फङ्सन, आइडेन्टिटी फङ्सन अनि पास्ट इयरमा कस्तो कस्तो क्वेसनहरू आउने गरेको छ यो फङ्सन भन्ने च्याप्टरबाट, त्यो सबको बारेमा चाहिँ हामी डिटेलली आज कुरा गर्नेछौँ। So let's study together. So function भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सिम्पली भन्दाखेरि कुनै पनि मैले केही इनपुट दिएँ, let's say मैले कम्प्युटरलाई एउटा इनपुट दिएँ सपोज होइन, अनि मलाई त्यो इनपुटको विपरीतमा चाहिँ अरू केही आउटपुट चाहिएको छ भने त्यसलाई चाहिँ मैले फङ्सन भन्न सक्छु क्या। जस्तै कि मैले कम्प्युटरलाई के दिएँ त, एउटा भ्यालु एक्स दिएँ होइन, अनि मैले कम्प्युटरलाई चाहिँ के भनेको छु भन्दाखेरि मलाई चाहिँ एक्समा दुई भ्यालु एड गरेर दिएँ है। भनेपछि कम्प्युटरलाई मैले कम्प्युटरलाई इनपुट दिन्छु एक्स है, अनि आउटपुट के माग्दैछु एक्स प्लस टू, भनेपछि एक्स प्लस टू यो कन्भर्ट गर्दाखेरि यो जुन भयो नि यो नै हाम्रो फङ्सन हो क्या, ठिक छ नि। योभन्दा धेरै केही पनि होइन। फङ्सन भनेको चाहिँ केही इनपुट दिएको छु अनि मैले केही आउटपुट एक्सपेक्ट गर्छु, त्यसको लागि चाहिँ त्यो आउटपुट एक्सपेक्ट गर्नलाई चाहिँ मैले चाहिँ के ऊ चाहिँ एड गर्नुपर्छ, मैले चाहिँ के के कुराहरू चाहिँ एड गर्नुपर्छ। जस्तो कि मैले फाइभले मल्टिप्लाई गर्नुपर्छ कि फाइभलाई मल्टिप्लाई गरेर टूलाई एड गरेर अनि फाइभले डिभाइड गर्नुपर्छ कि, त्यस्तो कुराहरू चाहिँ फङ्सन हुने भयो। सो सिम्पली एउटा एरियाको फङ्सन हेरौँ। सो कुनै पनि स्क्वायरको लागि मैले लेन्थ एन्टर गर्दैछु भने यसको एरिया निकाल्ने फङ्सन के हुन्छ त, fx equals to x into x हुन्छ क्या, ठिक छ नि। यो चाहिँ हाम्रो एरिया निकाल्ने फङ्सन भयो। सो यही कुराहरूको बेसको लागि चाहिँ हामीलाई यो फङ्सन च्याप्टरहरू राखेको हो। यसको बारेमा चाहिँ पछि डिटेलली पनि हामीले कुरा गर्छौँ, तर मेनली फङ्सन भनेको चाहिँ यही हो क्या। सो केही पनि इनपुट दिन्छौँ हामीले अनि केही पनि आउटपुट एक्सपेक्ट गर्छौँ, त्यो आउटपुट चाहिँ के होस् भन्ने कुराको लागि चाहिँ जुन फर्मुला हामीले दिन्छौँ नि त्यो नै हाम्रो फङ्सन हो। सो यो चाहिँ हाम्रो भयो फङ्सनको कुरा है। अब त्यसपछि अर्को फङ्सन भन्छ भन्दाखेरि फङ्सनभित्र पनि फङ्सन हुन्छ कि कहिलेकाहीँ चाहिँ, ठिक छ नि। जस्तै कि तिमीहरूले लेख्छौ नि एफओजिएक्स भनेर होइन, यो भनेको के हो त, एफको भित्र जिएक्स है। अब एफएक्स भनेको के हो त, एफएक्स भनेको चाहिँ सिम्पली मैले जुन फङ्सन उ गर्दैछु नि त्यो फङ्सनको लागि चाहिँ एउटा नाम दिएको मात्र हो है त। सो यसमा चाहिँ के देख्न सक्छौ तिमीहरूले, सुरुमा चाहिँ यो एक्स चाहिँ एउटा जिएक्स फङ्सनको थ्रु जान्छ होइन, अनि यहाँबाट एउटा आउटपुट आउँछ है, अनि त्यो आउटपुटलाई चाहिँ मैले फेरि के गर्छु त, फङ्सनमा हाल्छु जुन चाहिँ एफएक्स फङ्सन हो हाम्रो है। अनि त्यो फङ्सनमा हालेपछि हाम्रो फाइनल आउटपुट यहाँबाट चाहिँ हाम्रो फाइनल आउटपुट आउँछ क्या, ठिक छ नि। सो के हुँदो रहेछ त, मैले चाहिँ सुरुमा इनपुट चाहिँ एक्स दिन्छु होइन, अनि यो एक्सबाट चाहिँ कम्प्युटरले वा कसैले जिएक्स भन्ने एउटा फङ्सनबाट पास गरेर मलाई आउटपुट दिन्छ। त्यो आउटपुट चाहिँ मेरो फाइनल आउटपुट होइन होइन, फाइनल आउटपुट चाहिँ मेरो एफओजिएक्स हो, जुन निकाल्नलाई चाहिँ मलाई के गर्नुपर्छ त, यो जिएक्सलाई फेरि एफएक्सको फङ्सनमा चाहिँ हाल्नुपर्छ क्या, ठिक छ नि। यसलाई चाहिँ हामी फङ्सनको पनि फङ्सन भन्छौँ क्या, ठिक छ नि होइन। सो यो चाहिँ हाम्रो एफओजिएक्सवाला फङ्सनको भित्र पनि फङ्सनको कुराहरू भयो। अनि इन्भर्स फङ्सनको कुरा आउँछ एउटा। सो इन्भर्स फङ्सन भनेको चाहिँ के हो त, इन्भर्स फङ्सन भनेको चाहिँ ठ्याक्कै यही फङ्सनको अपोजिट क्या। जस्तै कि मैले लेन्थ दिएको छु अनि एरिया निकाल्यो कम्प्युटरले, आउटपुट दियो होइन। अब मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि कम्प्युटरलाई चाहिँ मैले एरिया दिन्छु अनि उसले चाहिँ मलाई लेन्थ निकालेर दिनु पर्यो। सो त्यो गर्नलाई चाहिँ कम्प्युटरलाई चाहिँ मैले एरिया दिइरहेको छु होइन। सो मेरो एरिया नै मेरो इनपुट हुन्छ होइन। सो एरिया नै मेरो इनपुट हुन्छ अनि जुन लेन्थ जुन छ नि त्यो चाहिँ कम्प्युटरले आउटपुट दिन्छ। सो त्यो नै मेरो आउटपुट दिन्छ। सो त्यो कसरी निकाल्ने त्यसको बारेमा पनि डिटेलमा कुरा गर्छौँ। सो सिम्पली यसको लागि चाहिँ हाम्रो इन्भर्स फङ्सन के हुने भयो त, if L square चाहिँ हाम्रो एरिया हुन्छ भने एल चाहिँ हाम्रो के हुन्छ त, रुट अन्डर ए है, ठिक छ नि। अनि इन्भर्स एक्स भनेको चाहिँ हाम्रो यहाँ जुन इनपुट दिन्छौँ हामीले त्यो चाहिँ के हो त, एरिया हो। सो एफ इन्भर्स एक्स भनेको चाहिँ हाम्रो के हुन्छ त, यहाँ रुट अन्डर एक्स हुन्छ है, ठिक छ नि। यसमा प्लस माइनस राख्नुपर्छ, तर मैले राख्दिनँ किनभने लेन्थ चाहिँ जहिले पनि पोजिटिभमा हुन्छ है त। सो यो चाहिँ हाम्रो इन्भर्स फङ्सन हुन्छ यसको। यो चाहिँ के भयो त, इन्भर्स फङ्सन भनेको हामीले के बुझ्यौँ त, मैले पहिला लेन्थ दिएको थिएँ अनि कम्प्युटरले मलाई एरिया दिन्थ्यो होइन। अब ठ्याक्कै यसको अपोजिटको फङ्सन भनेको मैले कम्प्युटरलाई चाहिँ एरिया दिइरहेको छु, उसले चाहिँ मलाई लेन्थ निकालेर दिन्छ है त। सो यो चाहिँ हाम्रो फङ्सन बुझ्नलाई एकदम बेसिक कन्सेप्टहरू भयो। अब चाहिँ अर्को कुरा आउँछ आइडेन्टिटी फङ्सन। आइडेन्टिटी फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कम्प्युटरलाई मैले एक्स नै दिन्छु होइन, ठिक छ नि। कम्प्युटरलाई चाहिँ मैले एक्स नै दिन्छु अनि कम्प्युटरले नि मलाई के दिन्छ त, एक्स नै दिन्छ क्या। यसमा चाहिँ केही पनि चेन्ज हुँदैन। सो जति बेला चाहिँ इनपुट र आउटपुट इक्वल हुन्छ नि, इनपुट इक्वल्स टु आउटपुट हुँदाखेरि चाहिँ यस्तो function input equals to output हुने फङ्सनलाई चाहिँ हामीले के भन्छौँ त, इनपुट इक्वल्स टु आउटपुट हुने फङ्सनलाई चाहिँ हामीले आइडेन्टिटी फङ्सन भन्छौँ। सो यसको चाहिँ एफ इन्भर्स एक्स पनि सेम हुन्छ है त। एफ इन्भर्स एक्स पनि हाम्रो के हुन्छ त, सेम हुन्छ। किन? अब इनपुट पहिला एक्स दिएको थिएँ, आउटपुट एक्स नै आउँथ्यो होइन। अब यसलाई मैले अपोजिट गरिदिएँ, मतलब आउटपुट चाहिँ अब मैले दिन्छु। सो एक्स मैले दिँदा पनि कम्प्युटरले नि मलाई एक्सै दिने भयो। सो यो चाहिँ हाम्रो आइडेन्टिटी फङ्सन हुने भयो है त। सो यो चाहिँ हाम्रो बेसिक कन्सेप्ट भयो। अब चाहिँ हामी डाइरेक्ट क्वेसनतिर लागौँ है त। सो के छ त फर्स्ट क्वेसन, यदि fx equals to 2x plus 5 by 3 and gx equals to x plus 5 by 2 and gog x equals to f inverse x, find the value of x भनेर भनेको छ है त। सो हामीले अघिकै कन्सेप्टहरू लाउनु पर्यो। सो हामीलाई के के दिएको छ त यहाँ, हामीलाई एउटा फङ्सन 1 दिएको छ, अनि अर्को चाहिँ फङ्सन 2 दिएको छ है। अनि अर्को एउटा कन्डिसन दिएको छ जुनमा चाहिँ gog x equals to f inverse x भनेर भनेको छ है त। सो यहाँ के के कन्सेप्ट लाग्ने भयो त हाम्रो मेन कुरा, एउटा चाहिँ रिकर्सिभ फङ्सनको लाग्ने भयो है, अनि अर्को चाहिँ इन्भर्स फङ्सनको कन्सेप्ट लाग्ने भयो, अनि दुईवटा फङ्सन त दिएको छ, त्यो चाहिँ हामी क्यालकुलेसनमा युज गर्छौँ है त। सो सुरुमा हामीलाई के के दिएको छ त, जिओजी एक्स र एफ इन्भर्स एक्सको कन्डिसन के अरे इक्वल छन् भनेर देखाएको छ नि त। सो सुरुमा चाहिँ हामीले जिओजी एक्स निकाल्नु पऱ्यो है त। सो हाम्रो जिओजी एक्स चाहिँ के हुन्छ त, जिओजी एक्स भनेको चाहिँ हाम्रो के हुन्छ त, जीको भित्र पनि जिएक्स है, ठिक छ नि। अब जीको भित्र जिएक्स भनेपछि जी भित्र जिएक्स हाम्रो के दिएको छ त, x plus 5 by 2, x plus 5 by 2 है त, ठिक छ नि। अब स्टुडेन्टहरू यसमा चाहिँ धेरै कन्फ्युज के हुन्छन् भन्दाखेरि चाहिँ लाइक जिएक्सको भ्यालु दिएको हुन्छ होइन, अनि त्यसपछि यहाँ चाहिँ अब भ्यालु कसरी हाल्ने भनेर स्टुडेन्टहरू कन्फ्युज हुन्छन् के, ठिक छ नि। सो हामीले के पढेको छौँ त, यहाँ जे छ है, यहाँ जिएक्स छ नि, यहाँ जिएक्स भइसकेपछि यो जिएक्सको एक्स प्लस 5 बाई 2 हुने भएपछि जिएक्स प्लस 5 बाई 2 को भ्यालु चाहिँ कति हुन्छ त, यो एक्सको ठाउँमा एक्स थियो होइन, अब यसमा एक्स प्लस 5 बाई 2 छ नि त, त्यसैले एक्स प्लस 5 बाई 2मा यो एक्सको भ्यालु चाहिँ एक्स प्लस 5 बाई 2 हुन्छ क्या। मैले भनेको बुझ्यौ? लाइक जस्तै कि यहाँ जी टु एक्स भएको भए हाम्रो के हुन्थ्यो त, यहाँ यो एक्सको ठाउँमा चाहिँ टु एक्स आउँथ्यो क्या है त। सो यहाँ चाहिँ 2 x plus 5 by 2 आउँथ्यो है त। स्टुडेन्टहरूले चाहिँ यसमा मिस्टेक गरेर हुन्छन्, जस्तै कि जी टु एक्स दिएको छ, यसलाई चाहिँ के लेखिरहेको हुन्छन् त, 2 अनि ब्राकेटमा यो एक्सको value x plus 5 by 2 लेखिरहेको हुन्छन् कि। यो चाहिँ रङ हो है त, यो चाहिँ रङ हुन्छ है, यो चाहिँ मिस्टेक हो है, ठिक छ नि। हाम्रो राइट मेथड के हो त, यहाँभित्र जे छ त्यो चाहिँ एक्सको ठाउँमा जान्छ है त, ठिक छ नि। सो यसरी चाहिँ गर्नु पऱ्यो। सो यसमा चाहिँ के हुन्छ त, एक्सको ठाउँमा एक्स प्लस 5 बाई 2 आउँछ, एक्स प्लस 5 बाई 2 है। यो भनेको चाहिँ कस्तो त भन्दाखेरि यो एक्सकोमा चाहिँ एक्स प्लस 5 बाई 2 आइरहेको है त। यो एक्स प्लस 5 बाई 2 चाहिँ हाम्रो जिएक्स थियो होइन। सो हाम्रो यही फङ्सनको चाहिँ एक्समा चाहिँ हाम्रो एक्स प्लस 5 बाई 2 आउने भयो, यो भ्यालु आउने भयो, अनि त्यसपछि अरू चाहिँ प्लस 5 बाई 2 आउने भयो त। यसमा चाहिँ सेमै लाग्न सक्छ होइन, तर जति बेला एफओजी एक्स भनेको हुन्छ नि त्यस्तो बेलामा चाहिँ यो कन्सेप्ट एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। सो अब यो फाइनल निकालौँ हामीले, यसको फाइनल के हुन्छ त, x plus 5 plus 5 into 2 10 by 2 अनि यसको नि होल डिभाइड बाई 2 है त, ठिक छ नि। अब यो 2 चाहिँ तल जाने भयो, so x plus 15 by 4, x plus 15 by 4 चाहिँ हाम्रो के हो त, जिओजिएक्स, जिओजिएक्स हो है त। सो हाम्रो फर्स्ट जिओजिएक्स चाहिँ हामीले निकाल्यौँ है त। सो मेन कुरा चाहिँ यो निकाल्दाखेरि यो मिस्टेकहरू गर्नु भएन है, अनि अरू त जस्ट एक्सको ठाउँमा चाहिँ हामीले फङ्सन लाउने हो, यो कुराहरू भइहाल्यो। अब इन्भर्स फङ्सन कसरी निकाल्ने त, इन्भर्स फङ्सन नि म यो क्वेसनबाट सिकाइदिन्छु होइन। सो इन्भर्स फङ्सन निकाल्नलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुरुमा एफएक्सको भ्यालु कति दिएको छ त, एफएक्स को भ्यालु चाहिँ हाम्रो के छ त? 2x plus 5 by 3 छ है। सो 2x plus 5 by 3 छ है। अब हेर है त, fx equals to 2x plus 5 by 3 छ। अनि अब के गर्ने त? यो एफएक्सलाई चाहिँ लेट गरिदिने त। लेट वाइलाई चाहिँ हामीले 2x plus 5 by 3 गरिदिन्छौँ है त, ठिक छ नि है। अब यसले चाहिँ जस्ट डिनोसन गरेको हो, एफएक्स युज गर्दा पनि केही फरक पर्दैन, तर वाइ गऱ्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ। सो यहाँ चाहिँ हामीले why denote गरिदियौँ एफएक्स यो फङ्सनलाई चाहिँ, यो फङ्सनको भ्यालु जति आउँछ त्यसलाई चाहिँ हामीले why denote गरेको हो क्या। So y equals to 2x plus 5 by 3 भन्यो होइन। अब यसमा के थियो त? यहाँ एक्स एक्लै थियो नि होइन, यहाँ एक्स यतापट्टिको एक्स एक्लै थियो। अब हामीले चाहिँ यो एक्सलाई चाहिँ एक्लै एक्लै बनाउनु पऱ्यो क्या। यहाँ जस्तो कि वाइ एक्लै छ नि, अब हामीलाई चाहिँ एक्स एक्लै बनाउनु पऱ्यो कि, किनभने हामीले एक्सको भ्यालु निकाल्ने हो नि त होइन। So 3y equals to 2x plus 5 हुन्छ, अनि 3y minus 5 by 2 भनेको चाहिँ एक्स हुन्छ है त। सो इन्भर्स भनेको के हो? इन्भर्स भनेको चाहिँ फङ्सनको ठाउँमा एक्स, इनपुटको ठाउँमा आउटपुट हुनु पऱ्यो, आउटपुटको ठाउँमा इनपुट हुनु पऱ्यो नि त होइन। सो हाम्रो आउटपुट के हो त? वाइ हो। हाम्रो इनपुट के हो त? एक्स हो होइन। सो यसलाई चाहिँ अब उ गर्नु पऱ्यो, अपोजिट गर्नु पऱ्यो। हाम्रो इन्भर्स निकाल्नलाई चाहिँ हाम्रो फाइनली के हुन्छ त? वाइ चाहिँ y equals to 3x minus 5 by 2। So यो वाइ चाहिँ हाम्रो इन्भर्स हो। सो यो चाहिँ इन्भर्स why है त। सो हाम्रो फाइनलमा चाहिँ कति आउने भयो त? एफ इन्भर्स एक्स भनेको चाहिँ 3x minus 5 by 2। So inverse निकाल्नलाई चाहिँ हाम्रो के के गर्नुपर्ने रहेछ त स्टेप्स? सुरुमा चाहिँ कुनै पनि फङ्सनलाई why let गरिदिने होइन, यो गरेपछि हामीलाई सजिलो हुने भयो। त्यसपछि यहाँ जस्तै कि वाइ एक्लै थियो, अब एक्सलाई चाहिँ एक्लै बनाउने, किनभने हाम्रो इनपुट चाहिँ निकाल्नुपर्ने हो नि त होइन। हामीले आउटपुट दिन्छौँ अनि इनपुट चाहिँ निकाल्नुपर्ने हो नि त। सो आउटपुटलाई चाहिँ इनपुटलाई चाहिँ एक्लै राख्ने, आउटपुट अरूसँग हुँदा पनि फरक परेन। अनि एट the and इन्भर्सको कन्सेप्ट के हो त? इनपुटको ठाउँमा आउटपुट अनि आउटपुटको ठाउँमा इनपुट हुन्छ। सो इन्भर्स why भनेको चाहिँ 3x minus 5 by 2 हुन्छ। सो एफ इन्भर्स एक्स भनेको चाहिँ 3x minus 5 by 2 हुने भयो त। सो अर्को के दिएको छ त हामीलाई भन्दाखेरि जो जिओजी एक्स भनेको जिएफएक्स है, यसलाई के भन्छ त? जी अफ जिएक्स भनेको है त यो। अनि यसलाई चाहिँ एफ इन्भर्स एक्ससँग इक्वल छ, अनि एक्सको भ्यालु निकाल भनेर भनेको छ क्वेसनले। के छ त? जिओजी एक्स र एफ इन्भर्स एक्सको भ्यालु इक्वल छ। सो जस्ट इक्वेट गर्ने हो। जिओजी एक्स भनेको चाहिँ हाम्रो x plus 15 by 4 थियो, x plus 15 by 4 थियो। अनि एफ इन्भर्स एक्स भनेको चाहिँ हाम्रो 3x minus 5 by 2 हो है त, ठिक छ नि। अब यसलाई चाहिँ सल्भ गर्नु पऱ्यो। यो चाहिँ हाम्रो इक्वेसन भयो। अब यहाँ कति हुन्छ त? X plus 15 by 2 equals to 3x minus 5, अनि x plus 15 equals to 2 3 are 6x minus 5 2 जा 10 है। मैले यहाँ स्टेपहरू स्किप गर्दैछु। सो अब चाहिँ 6x minus x भनेको चाहिँ हाम्रो कति हुन्छ त? यो 10 यता आउँदाखेरि पोजिटिभ हुने भयो, मैले यो एक्सलाई चाहिँ उता लगाएँ हो। So 15 plus 10, so 5x equals to 25, therefore एक्सको value चाहिँ हाम्रो 5 आउँदो रहेछ त। सो यति गरेपछि हाम्रो एक्सको भ्यालु आयो होइन। सो यो कन्डिसन, यो क्वेसनमा चाहिँ हामीले के के सिक्यौँ त? एउटा एफओएफ फङ्सन, फङ्सनको भित्र फङ्सन भनेको के हो त्यो बुझ्यौँ, अनि इन्भर्स फङ्सन कसरी निकाल्ने त्यो स्टेपहरू पनि सिक्यौँ। सो अब चाहिँ हामी नेक्स्ट क्वेसनमा मुभ गरौँ है त। सो के क्वेसन छ त यसमा पनि? यसमा चाहिँ एफजिएक्स दिएको छ है त। सो सेम हो, if fx equals to 3x minus 7 and gx equals to x minus 2 by 3 and fgx equals to g inverse x, then find the value of x भनेर भनेको छ है त। सो सुरुमा चाहिँ सल्युसन है। अब के के निकाल्नु पऱ्यो त हामीलाई? एफजिएक्स निकाल्नु पऱ्यो अनि जी इन्भर्स एक्स निकाल्नु पऱ्यो है त। सो एफजिएक्स निकाल्नलाई एफजिएक्स भनेको चाहिँ हाम्रो कति हुन्छ त? सुरुमा फङ्सन भित्रको फङ्सनलाई खोल्ने, जहिले पनि भित्रको फङ्सनलाई खोल्ने पहिला। सो जिएक्सको फङ्सन भनेको चाहिँ हाम्रो x minus 2 by 3 छ है, x minus 2 by 3 छ। अब मैले अघि ठ्याक्कै भनेको कुरा है त। यसमा चाहिँ अब यहाँ एक्स थियो अनि 3x minus 7 हुन्थ्यो भने अब यहाँ के छ त? एक्स माइनस 2 बाई 3 छ। सो हाम्रो फङ्सन चाहिँ के हुन्छ त? 3 into x minus 2 by 3, x minus 2 by 3 minus 7 हुन्छ है त। ठिक छ नि? ठ्याक्कै यहाँ एक्स थियो, त्यसैले यहाँ एक्स आयो। यहाँ एक्स माइनस 2 बाई 3 छ, त्यसैले अब एक्सको ठाउँमा एक्स माइनस 2 बाई 3 आयो है त। सो 3 3 काट्यो, एक्स माइनस 2 माइनस 7 भनेको चाहिँ हाम्रो x minus 2 minus 7 equals to x minus 9 चाहिँ हाम्रो एफजिएक्स हुँदो रहेछ है त। सो यो चाहिँ हाम्रो फर्स्ट आयो होइन। अब जी इन्भर्स एक्स निकाल्नलाई फेरि त्यही गर्ने, let y equals to gx equals to x minus 2 by 3 है त, x minus 2 by 3। अब के भयो त? आउटपुट भनेको y equals to x minus 2 by 3। अब आउटपुट एक्लै छ, हामीलाई इनपुट एक्लै बनाउँछ। सो पहिला इनपुटलाई एक्लै बनाउने, 3y equals to x minus 2, x equals to 3y plus 2। अब इन्भर्स गरेपछि के हुन्छ त? हाम्रो आउटपुट इनपुट बन्छ, इनपुट आउटपुट बन्छ। सो y भनेको चाहिँ हाम्रो कति हुन्छ त? 3x plus 2 है। अनि फाइनल्ली एफ इन्भर्स एक्स भनेको चाहिँ हाम्रो 3x plus 2 हुँदो रहेछ है त। सो यसलाई चेक गर्ने एउटा तरिका छ। चेक गर्ने तरिका चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ मैले एफएक्समा हालेँ भने, के हुन्छ त? ठ्याक्कै हाम्रो एक्स आउँछ क्या है त। सो यसलाई चाहिँ एकचोटि ट्राई गरौँ। सो 3x minus 7 चाहिँ हाम्रो उसको थियो है, एफएक्सको भ्यालु थियो। 3x minus 7। अब यो एक्समा चाहिँ हामीले के राख्ने त? 3x minus 7, 3x minus 7 है त। एक्स माइनस 2 बाई 3, ए जिएक्सको चाहिँ निकाल्दैछौँ हामी। सो जिएक्स चाहिँ एक्स माइनस 2 बाई 3 छ। सो जिएक्सको ठाउँमा चाहिँ हामीले उयो गर्छौँ। सो एक्स माइनस 2 बाई 3को ठाउँमा, एक्सको ठाउँमा हामीले के राख्छौँ त? 3x plus 2, 3x plus 2 अनि minus 2, minus 2 by 3, minus 2 by 3। यो चाहिँ हाम्रो जी इन्भर्स एक्स हो है, यहाँ चाहिँ मिस्टेक भएर जी इन्भर्स एक्स चाहिँ हो है त हाम्रो यो। सो 2 2 काट्यो, 3 3 काट्यो, हाम्रो के आयो त? एक्स आउने भयो। सो हामीले गरेको चाहिँ राइट छ भनेर यसरी चाहिँ हामीले चेक गर्न सक्छौँ है त। ठिक छ नि? अब चाहिँ हामी अगाडि बढ्छौँ। गरौँ है त। अब हाम्रो एफजिएक्स इक्वल्स टु चाहिँ जी इन्भर्स एक्स भनेको छ। एफजिएक्स इक्वल्स टु चाहिँ जी इन्भर्स एक्स है। अब x minus 9, x minus 9 equals to g inverse x भनेको चाहिँ हाम्रो 3x plus 2, 3x plus 2। So के हुँदो रहेछ त यहाँ? नाइनलाई यता पठाउँ, x minus 3x equals to 2 plus 9 है। एक्स माइनस 3x भनेको चाहिँ माइनस 2x plus 9 plus 2 भनेको 11। So therefore x equals to minus 11 by 2 आउँदो रहेछ है त। सो अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जान्छौँ होइन। अब नेक्स्ट क्वेसनमा के हुन्छ त? अब यो क्वेसनमा चाहिँ हामीले के के सिक्यौँ त? एफओजिएक्समा चाहिँ हामीले भ्यालु कसरी कसरी हाल्ने होइन। सो मेन कुरा चाहिँ यहाँ ध्यान दिनुपर्ने कुरा के रहेछ त? यो भित्र चाहिँ जे हुन्छ त्यसलाई चाहिँ यो फङ्सनसँग चाहिँ सब्सटिट्युट गर्ने हो। कहिले पनि अब यो एक्स छ भनेपछि एक्सको ठाउँमा चाहिँ मैले 3x minus 7 लेख्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ नगर्ने। त्यसरी गऱ्यो भने चाहिँ रङ हुने चान्स हुन्छ है त। त्यो गऱ्यो भने चाहिँ रङै हुन्छ, किनभने हाम्रो फङ्सनले चाहिँ के भन्दैछ त? इनपुट जे दिन्छ त्यसलाई चाहिँ 3 इन्टु त्यो इनपुट माइनस 7 गर भनेर भनेको छ नि त होइन। सो यसमा चाहिँ मैले अब के गरिदिएँ अरे, एक्सको ठाउँमा चाहिँ 3x minus 7 हाल्यो भने त्यो त फङ्सनसँग मिल्दै मिल्दैन नि त। सो त्यसैले चाहिँ यसमा चाहिँ कन्फ्युज हुनु भएन नि त स्टुडेन्टहरू। अब नेक्स्ट क्वेसनमा जाउँ।
यो क्वेसनमा चाहिँ के भनेको छ त, if fx tends to 2x minus 3, यो भन्नु र हाम्रो fx equals to 2x minus 3 भन्नु एउटै कुरा हो है त। यसमा चाहिँ कन्फ्युजन नहुने है त। Fx equals to 2x minus 3 भन्नु र f is to x tends to 2x minus 3 भन्ने एउटै कुरा हो। अब यो क्वेसन चाहिँ अलिक गाह्रो हुनसक्छ। सो के भनेको छ त, एफ इन्भर्स जिएक्स भनेको चाहिँ हामीलाई दिएको छ। एफ इन्भर्स जिएक्स भनेको चाहिँ हाम्रो x plus 11 by 4 भनेर भनेको छ है त। X plus 11 by 4 भनेर भनेको छ। सो जिएक्स निकाल अनि जिजी टू निकाल भनेर भनेको छ है त। सो यो चाहिँ कसरी गर्ने भन्दाखेरि हेर्नु है, हामीलाई के दिएको छ, एफएक्स दिएको छ। एफएक्सबाट हामीले सुरुमा एफ इन्भर्स निकाल्न सक्छौँ होइन, एफ इन्भर्स एक्स निकाल्न सक्छौँ। अनि त्यसपछि चाहिँ एक्स प्लस 11 बाई 4 आउनलाई चाहिँ हाम्रो जुन एक्सको भ्यालु चाहिन्छ नि हामीलाई, त्यो नै हाम्रो के हो त, जिएक्स हो है त। सो सुरुमा चाहिँ एफएक्स निकाल, एफ इन्भर्स एक्स निकालौँ। Let y equals to fx equals to 2x minus 3 है। अब y को भ्यालु भनेको y equals to 2x minus 3। अब y भनेको हाम्रो आउटपुट हो, आउटपुटलाई एक्लै एक्लै छ अहिले। अब आउटपुटको सट्टा इनपुटलाई एक्लै बनाउने, एक्सलाई एक्लै बनाउने। So y plus 3 equals to 2x है, अनि x equals to y plus 3 by 2 है। अब इन्भर्सले के भन्छ त, इनपुटको ठाउँमा आउटपुट, आउटपुटको ठाउँमा इनपुट। सो इन्भर्स y भनेको चाहिँ हाम्रो x plus 3 by 2 हुन्छ है। So therefore f inverse x भनेको चाहिँ हाम्रो के हुँदो रहेछ त, x plus 3 by 2 हुँदो रहेछ है त। हाम्रो एफ इन्भर्स एक्सको भ्यालु आयो। अब हामीलाई एफ इन्भर्स एक्स के दिएको छ त, x plus 11 by 4 दिएको छ है। सो यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मैले के गरिदिन्छु त भन्दाखेरि सुरुमा जिएक्सलाई चाहिँ म ए लेट गरिदिन्छु है त, ठिक छ नि। Let gx equals to a है त, ठिक छ नि। अनि यसमा नि म के गर्छु त, f inverse x equals to x plus 3 by 2 गरेको छ होइन। अनि यसमा चाहिँ अब एफ इन्भर्स जिएक्स भनेको चाहिँ त्यो हुने भएपछि अब एफ इन्भर्स ए चाहिँ हाम्रो के हुन्छ त, एफ इन्भर्स ए चाहिँ हाम्रो ए प्लस 3 बाई 2 हुने भयो है, ए प्लस 3 बाई 2 हुने भयो है। यहाँसम्म केही कन्फ्युजन छैन होला नि। मैले के गरेँ त सुरुमा, मैले सुरुमा चाहिँ एफ इन्भर्स एक्स निकालेँ है। यहाँसम्म त कसैलाई खासै कन्फ्युजन छैन होला। अनि मैले त्यसपछि के गरेँ त, जिएक्सलाई चाहिँ मैले ए लेट गरिदिएँ है त। यहाँ पनि गाह्रो छैन। अब यहाँ चाहिँ के हुन्छ त, एफ इन्भर्स ए भनेको चाहिँ x a plus 3 by 2 कसरी हुने भयो त भन्दाखेरि हाम्रो एफ इन्भर्स ए एफ इन्भर्स एक्स भनेको त x plus 3 by 2 हो नि त होइन। अनि एफ इन्भर्स ए भनेको चाहिँ के हुन्छ त, एक्सको ठाउँमा ए छ, सो ए को ठाउँमा यता उतापट्टि पनि एक्सको ठाउँमा ए आउँछ, ए प्लस 3 बाई 2 हुने भयो क्या, ठिक छ नि। अब चाहिँ के गर्ने त भन्दाखेरि एफ इन्भर्स जिएक्स भनेको कति दिएको छ त, x plus 11 by 4 दिएको छ है त है। सो हामीले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ ए प्लस 3 बाई 2 भनेको चाहिँ एक्स प्लस 11 बाई 4 हुँदो रहेछ क्या। कसरी त हेर, जिएक्सलाई मैले ए सपोज गरेको हो होइन। So f inverse a equals to x plus 11 by 4 हो होइन। अनि अर्को चाहिँ हामीले एफ इन्भर्स एक्स निकालेर चाहिँ के गर्यौँ त, एफ इन्भर्स ए भनेको चाहिँ ए प्लस 3 बाई 2 पनि हो। सो हामीलाई यहाँबाट चाहिँ के चाहिएको छ, जिएक्स चाहिएको छ। जिएक्स भनेको चाहिँ हाम्रो के हो त, ए हो नि त होइन। ए भनेको नै हाम्रो जिएक्स हो नि त। सो एलाई चाहिँ हामीले एक्लै बनाउनु पऱ्यो। अब ए प्लस 3 इक्वल्स टु टूले उता मल्टिप्लाई, यो a plus 3 equals to x plus 11 by 2 हुने भयो है। अनि त्यसपछि के हुने भयो त, a equals to x plus 11 minus 3 into 2 by 2। मैले यहाँ स्टेप स्किप गर्दैछु, यो प्लस 3 यता माइनस 3 हुँदाखेरि एलसिएम लिएपछि माइनस 3 इन्टु 2 बाई 2 हुन्छ त। सो देयरफोर हाम्रो जिएक्स चाहिँ हाम्रो कति आउँदो रहेछ त, x plus 11 minus 3 into 2 भनेको एक्स प्लस 11 माइनस 6 भनेको एक्स प्लस 5 बाई 2 चाहिँ हाम्रो जिएक्स आउँदो रहेछ। सो हाम्रो फर्स्ट क्वेसन चाहिँ सकियो त। फर्स्ट क्वेसनमा के भनेको थियो, जिएक्स निकाल भनेर भनेको थियो। जिएक्स चाहिँ हाम्रो आयो। अब जिजी टू निकाल्न भनेको छ। अब जिजी टू भन्ने निकाल्ने चाहिँ कसरी, जिजी टू है त। जिजी टू निकाल्ने भनेको चाहिँ के हो त, हाम्रो एक्सको ठाउँमा चाहिँ टूको भ्यालु हाल्नु पऱ्यो त। सो जी ब्राकेटभित्र चाहिँ एक्सको ठाउँमा चाहिँ 2 छ, सो 2 प्लस 5 बाई 2, यो भनेको चाहिँ जी, 2 प्लस 5 बाई 2 भनेको 7 बाई 2 है। अनि त्यसपछि फेरि यो स्टेप दोहोऱ्याउनु पऱ्यो। जीको ठाउँमा चाहिँ हाम्रो 7 बाई 2 छ, सो एक्सको ठाउँमा फेरि हाम्रो कति आउनु पऱ्यो त? 7 by 2 plus 5 by 2 है त। अनि 7 बाई 2 भनेको चाहिँ मैले 3.5 लेख्न मिल्छ, so 3.5 plus 5 by 2 equals to 3.5 plus 5 भनेको 8.5 by 2, 8.5 by 2 है। सो यसरी गर्दा चाहिँ हुन्छ। अब यसलाई चाहिँ फेरि फ्र्याक्सनमै लानु छ भने चाहिँ के गर्नु पऱ्यो त? यहीँबाट 5 प्लस 7 बाई 2 छ, यसलाई चाहिँ 7 plus 5 2 are 10 by 2 by 2 गर्नु पऱ्यो। अनि त्यसपछि हाम्रो के आउँछ त? 7 प्लस 10 भनेको 17, 17 बाई 4 आउने भयो है त। सो अब चाहिँ हामी आजको लास्ट क्वेसन हेर्छौँ, जुनमा चाहिँ आइडेन्टिटी फङ्सनको कन्सेप्ट लाग्छ है। सो हेर्नुहोस् है त, के छ त हाम्रो सल्युसन, के को दिएको रहेछ त? Fx equals to 2x plus 5 by 8 दिएको छ, अनि gx equals to 3x minus 4 दिएको छ है त। एन्ड एफओजी इन्भर्स एक्स चाहिँ एउटा आइडेन्टिटी फङ्सन हो भनेर भनेको छ। आइडेन्टिटी फङ्सन भनेको के हो त? जे हामीले इनपुट दिन्छौँ आउटपुट पनि हामीलाई कम्प्युटरले त्यही दियो। सो सपोज मैले इनपुटमा चाहिँ 8 दिएँ भने, 8 नम्बर दिएँ भने कम्प्युटरले नि मलाई यो फङ्सन कम्प्लिट गरेर मलाई के भ्यालु दिन्छ त? 8 दिन्छ है त, ठिक छ नि। For example 2 into x by 3 वाला एउटा फङ्सन छ है, ठिक छ नि। 2 इन्टु एक्स बाई 3 वाला एउटा फङ्सन छ। अब यसमा चाहिँ मैले कम्प्युटरलाई कुनै एउटा भ्यालु दिएँ अरे, फर इक्जाम्पल 2x by 3। यसमा चाहिँ मैले कम्प्युटरलाई सपोज 0 भ्यालु दिएँ भने कम्प्युटरले पनि मलाई कति भ्यालु दिन्छ त? 0 नै दिन्छ नि त होइन। सो यो चाहिँ हाम्रो एउटा इक्जाम्पल भयो यो आइडेन्टिटी फङ्सनको। सो अर्को चाहिँ इक्जाम्पल के हुनसक्छ त? 2x minus 2 है, ठिक छ नि। अब यसमा चाहिँ मैले सपोज कम्प्युटरलाई भ्यालु कति दिएँ त? 2 दिएँ भने कम्प्युटरले पनि मलाई कति दिन्छ त? 2 इन्टु 2 माइनस 2 मलाई कति दिन्छ त? 4 नै दिने, के अरे 2 नै दिन्छ है त। 2 इन्टु 2 4, 4 माइनस 2 2 नै दिने भयो। सो यो पनि एउटा आइडेन्टिटी फङ्सन हो भ्यालु 2 को लागि है त, ठिक छ नि। यसमा चाहिँ कन्फ्युजन हुनु भएन। सो अब चाहिँ हामी क्वेसनतिर मुभ गर्छौँ है त। ठिक छ। So solution fx equals 2x plus 5 by 8 दिएको छ, 2x plus 5 by 8 दिएको छ। अनि gx को चाहिँ भ्यालु 3x minus 4 दिएको छ, gx को भ्यालु चाहिँ 3x minus 4 दिएको छ। अब यहाँ हेर्नुहोस् है त, हामीलाई जी इन्भर्स एक्स एफओजी को इन्भर्स एक्स चाहिँ निकाल भनेको छ है। यसमा चाहिँ कन्फ्युजन हुनु भएन, यो एफओजी इन्भर्स एक्स मात्र होइन है त, यो चाहिँ होल एफओजी इन्भर्स है त, ठिक छ नि। सो त्यो निकाल्नलाई चाहिँ के गर्नु पर्यो त? सुरुमा चाहिँ एफओजीएक्स निकाल्ने, एफओजीएक्स निकाल्ने। एफओजीएक्स भनेको चाहिँ हाम्रो कति हुन्छ? एफजिएक्स हुन्छ। अनि एफजिएक्स भनेको चाहिँ f 3x minus 4 है, f 3x minus 4। अब 3x minus 4मा एफको भ्यालु हाल्दाखेरि चाहिँ 2 है, एक्सको ठाउँमा हाम्रो 3x minus 4 छ, 2 3x minus 4 plus 5 by 8 है। यो सल्भ गर्दाखेरि हाम्रो कति आउँछ त? 3 2 are 6x minus 4 2 जा 8 plus 5 by 8। यो भनेको चाहिँ हाम्रो कति आउने भयो त? 6x minus 8 plus 5 भनेको माइनस 8 प्लस 5 भनेको हाम्रो कति आउँछ त? Minus 3, 6x minus 3 by 8 है त। सो हाम्रो चाहिँ एफओजिएक्स चाहिँ हाम्रो कति हुँदो रहेछ त? 6x minus 3 by 8 हुँदो रहेछ। अब हामीलाई चाहिँ एफओजिएक्स होइन, एफओजीको इन्भर्स एक्स निकाल भनेर भनेको छ। सो एफओजी इन्भर्स एक्स निकाल्नलाई चाहिँ वाइलाई चाहिँ मैले लेट गरिदिएँ एफओजिएक्स, अनि एफओजिएक्सको भ्यालु चाहिँ हाम्रो 6x minus 3 by 8 छ, 6x minus 3 by 8 है। So y equals to 6x minus 3 एक्सलाई एक्लै राख्नु पऱ्यो। सो एट why म एकैचोटि गरिदिन्छु है त। Eight y plus three by six चाहिँ हाम्रो एक्स हुने भयो है। सो फाइनली चाहिँ हाम्रो कति आउने भयो त? एफओजीको इन्भर्स एक्स चाहिँ eight x plus three by six आउँदो रहेछ है त। सो हामीले आइडेन्टिटी फङ्सनमा के पढेको थियौँ त? हामीले जे इनपुट दिन्छौँ त्यही आउटपुट लिन्छ होइन कम्प्युटरले। So FOG inverse x equals to eight x plus three छ। अनि मैले एक्स चाहिँ इनपुट दिन्छु भने एक्स इक्वल्स टु के हुन्छ त? Eight x plus three by six हुन्छ। Eight x plus three by six हुन्छ। So six x equals to eight x plus three हुने भयो है। अनि eight x minus six x भनेको two x equals to minus three हुने भयो। सो सिक्स एक्स यता जान्छ, थ्री यता जाँदाखेरि माइनस थ्री हुने भयो। सो एट एक्सलाई यता पठाउनु minus two x equals to three हुने भयो। So therefore x equals to minus three by two हुने भयो त। सो हाम्रो फाइनल एन्सर चाहिँ x equals to minus three by two हुन्छ यो क्वेसनको। सो आज चाहिँ हामीले के के पढ्यौँ त? आज चाहिँ हामीले आइडेन्टिटी फङ्सन भनेको के हो, इन्भर्स फङ्सन भनेको के हो, अनि फङ्सनभित्र फङ्सन जसलाई चाहिँ हामीले F of another function of gx वा एफओजिएक्स भनेर जुन रिप्रेजेन्ट गर्छ त्यो भनेको चाहिँ के हो, अनि फङ्सन नै भनेको चाहिँ के हो, त्यसको बारेमा चाहिँ हामीले पढ्यौँ। अनि त्यस्तो क्वेसनहरू चाहिँ हामीले कस्तो कस्तो क्वेसनहरू सोध्दो रहेछ बोर्डमा त्यसको बारेमा चाहिँ हामीले डिस्कस गरेका छौँ। इफ केही कन्फ्युजन छ भने please comment down below, I will be eager to answer those questions होइन। अनि best of luck for your exams. Thank you.